आउने 2084 सालको निर्वाचन जितको निर्वाचन नबनाऊ, हारको निर्वाचन बनाऊ। जस्तो हुन त धेरै जसो आम निर्वाचन भनेको जित र हारको निर्वाचन हुन्छ, कसैले जित्छ कसैले हार्छ, र प्राय जसो कसले जित्ने भन्ने कुरामा फोकस्ड हुन्छ निर्वाचन। एमाले यसपालि को कसले जित्ने त भन्दा आफ्ना उम्मेदवारहरूलाई जिताउने कोसिस गर्छ, एउटा पार्टीले आफ्नो उम्मेदवारलाई जिताउने कोसिस गर्छ, एमाले पनि त्यही गर्ला, माओवादीले पनि त्यही गर्ला, काङ्ग्रेसले पनि त्यही गर्ला। जनताले के गर्ने त? यसपालि जनताले कसलाई जिताउने भन्ने कुराको चिन्ता नलिने। यसपालि यो बडा राम्रो आइडिया छ यो कुसुम बिन्दासले। अब यो जनताले चाहिँ कसरी बदला लिने त यी धोकेबाज नेताहरूसँग भन्ने आइडियामा अब राइट टु रिजेक्ट त यिनीहरूले हालेनन्। राइट टु रिजेक्ट भन्ने कुरा चाहिँ यिनीहरूले संविधानमा हालेर मतपत्रमै तपाईँको चाहिँ नि राइट टु रिजेक्ट भन्ने चाहिँ त्यो कुरा राखिदिएको भएदेखि यिनले नानीका ताती देख्थे। यिनीहरू डरा छन् नि, डरपोकहरू यी नेताहरू, यी डरपोक नेताहरूले यस्ता प्रावधानहरू हाल्न सकेका छैन जुन हाल्ने भने यिनीहरूकै धरातल भासिन्छ। त्यही पनि हामीले राइट टु रिजेक्टको उपयोग गर्न नपाए पनि एउटा काम चाहिँ हामीले के गर्न सक्छौँ भने यसपालि कसलाई जिताउने भनेर हामीले चाहिँ मिसन नबनाऊ, हेर्नुहोस् है, कसलाई हराउने भन्ने एउटा निधो गरौँ। अहिले जगजाहेर भइसकेको छ, प्रमुख राजनैतिक दलका प्रमुख शीर्ष नेताहरू सबैलाई हराउने हो, यो कुरा मात्रै जगजाहेर छ। यसपालि केपी ओली उठ्यो भने पनि हराउने हो, माधव नेपाललाई हराउने हो, झलनाथ खनाललाई हराउने हो, प्रचण्डलाई हराउने हो, शेरबहादुर देउवा उठ्लान् कि नउठ्लान् तिनलाई पनि हराउने हो उठ्यो भने, र तिनका मतियार बनेका दोस्रो र तेस्रो पुस्ताका नेताहरू गगन थापा, विश्वप्रकाश सबलाई हराउने हो, जनार्दन शर्मा, यो वर्षमान पुन यिनीहरू सबैलाई हराउने हो, विष्णु पौडेल, विष्णु रिमाल, यो तपाईँको ईश्वर पोखरेल, शङ्कर पोखरेल, प्रदीप गेवाली, यी जति छन् नि केन्द्रीय समितिमा भएका ओलीका मतियारहरूलाई, एमाले भित्र ओलीका मतियारहरूलाई हराउँ होइन। जस्तो उषा किरण तिमसेना, विद्या भट्टराई, बिन्दा पाण्डे, अष्टलक्ष्मी साक्य जस्ता राम्रा मान्छेहरू जस्तै ओलीका गलत क्रियाकलापको त्यहाँ विरोध गरिरहेका छन्, त्यो हामीले चिन्नु पर्यो। एमाले भित्र को चाहिँ जनपक्षीय छ, को चाहिँ अहिले भ्रष्ट सिन्डिकेटको विरोधमा छ, त्यो चिनेर तिनीहरूलाई चाहिँ हामीले एमालेको भए पनि जिताउँ सबै मिलेर। त्यस्तै काङ्ग्रेसमा पनि को को छ त पक्षमा होइन, यो शेरबहादुर देउवा, आर्जु भाउजूहरूको, रमेश लेखकहरूको, यो गगन थापा, विश्वप्रकाशहरू सबै मतियारहरूको चाहिँ सिन्डिकेटको विरुद्ध भित्रै रहेर अलिकति कडा आवाज उठाएको को छ? जस्तो शेखर कोइरालाको हकमा चाहिँ हामीले भन्नै मिल्छ, शेखर कोइराला दाईलाई जिताउने हो, पार्टीमा पनि जिताउने हो, संसदीय राजनीतिमा पनि जिताउने हो। तर अरू छन् नि सिरा गोडेर घिउ चाकु खाने पल्केका, तिनलाई हराउने। त्यसै गरी माओवादीभित्र, एमालेभित्र, काङ्ग्रेसभित्र जो जो छन् राम्रा मान्छे तिनलाई जिताउने चिन्ता नलिउँ, तिनीहरू आफै जित्छन्। तर हामीले अहिलेको मिसनमा चाहिँ एक सूत्रे कुरा चाहिँ लिस्ट राखौँ, 100 जना यस्ता मान्छेहरूको लिस्ट बनाऊ जसलाई चाहिँ कुनै हालतमा हराउने, तिनलाई हराउन चाहिँ राष्ट्रिय सहमति गराउने आह्वान गर्ने। ल नागरिक समाजबाट पनि, मिडियाबाट पनि, जनताको पङ्क्तिबाट पनि एउटा चाहिँ अघोषित नन पोलिटिकल एउटा समुदाय बनाऊ के हामीले सामाजिक सञ्जालमा पनि एउटा ह्यासट्याग बनाऊ न हराउने भनेर। र मैले अब केही दिनमा कुसुम बिन्दासले ती 100 जनाको नाम चाहिँ डिस्क्लोज गर्नेवाला छ, यसपालिको चुनावमा हार्नै पर्ने भनेर। यो मेरो धारणा हो है। फेरि म 2-3 दिनमा म चाहिँ सारा मूल्याङ्कन गरेर मेरो आफ्नो ब्रह्मले देखेका 100 जनाको नाम चाहिँ म लिस्टिङ चाहिँ घोषणा गर्नेवाला छु। यी व्यक्तिलाई यसपालि हराउने भनेर त्यसमा सहमति जनाउने हुनुहुन्छ भने बहसमा आउनुहोला होइन। त्यसै गरी तपाईँहरूले पनि सोध्नुहोला। जे होस्, मापदण्ड के बनाऊ भने मापदण्डले निर्धारण गर्छ नि त, मेरो चाहनाले मात्र पनि निर्धारण गर्दैन। 100 जना व्यक्तिको लिस्ट बनाउँदाखेरि केही मापदण्डहरू राख्न सकिन्छ, जस्तो जसले जनताको उपहास गर्यो त्यति मात्रै होइन, त्यो व्यक्तिले केही नगरे हुनसक्छ, तर केपी ओलीले दुई दुई पटक संसद विघटन गरेर संविधानको हुर्मत लिँदा, संसदीय परिपाटीको धज्जी उडाउँदा त्यसलाई को कोले समर्थन जनाए, कुरा त्यहाँ छ नि त। मिनबहादुर गुरुङ भ्रष्ट व्यापारीबाट 11 रोपनी जग्गा लिइरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने मान्छेहरू को को हुने एमालेमा? वाइपट्टि घोटाला, यति Omni, security press, Giribandhu tea estate, visit visa प्रकरण, यी सबै छन् नि त। यी भ्रष्टाचारको काण्डमा फँसेका र ती काण्डकोमा फँसेका नेताहरूलाई बचाउन उभिएका। केपी बाले त केही पनि गर्नु भएको छैन, उहाँ त दुधले नुहाएको हुनुहुन्छ भनेर जो जसले भने नि एमालेमा, हो तिनीहरूलाई हराउने। काङ्ग्रेसभित्र को को छन् यहाँ भाउजूको पक्षमा खडा भएका, तिनीहरूलाई हराउने। माओवादीभित्र प्रचण्डले चाहिँ तपाईँको के भन्दाखेरि अहिले आएर भ्रष्ट सिन्डिकेटलाई साथ दिँदाखेरि को को उभिएको छ त, होइन? जस्तो जनार्दन शर्मा प्रभाकरले प्रचण्डको त्यो नेतृत्वको अलिकति आलोचना गरिराख्नु भएको छ, ठिक छ, जनार्दन शर्मा प्रभाकरको त्यही ढङ्गले हामीले मूल्याङ्कन गरौँ, उहाँलाई जिताउन सकिन्छ। तर त्यहाँभित्र अरू को प्रचण्डको चाहिँ मतियार भएर बसिरहेका छन्, तिनलाई पनि हराइदिए हुन्छ। यो अहिलेको भ्रष्ट सिन्डिकेटधारी नेतृत्व र तिनका मतियारहरू सबैलाई एकचोटि यसपालिको चुनावमा धुलो चुटाउने एउटा मिसन लागू। कुन पार्टीले जित्ने, कसले बहुमत बनाउने, कसको सरकार बन्ने भन्ने कुरातिर नजाऊ यसपालि। हाम्रो हेर्नु यो मल्टिपार्टी डेमोक्रेसी हो, यो संसदीय प्रणाली मास्न मिलेन, यही लोकतान्त्रिक गणतन्त्रलाई अगाडि लैजाने हो। यसमा जोसुकै सरकार बनोस्, राप्रपाकै सरकार बनोस्, केही फरक पर्दैन, सिस्टम ठुलो कुरा हो, होइन? राप्रपाकै सरकार बनोस् अथवा राप्रपा र रवि लामिछानेहरूको पार्टी मिलेर सरकार बनोस्, तर जोसुकैको सरकार बनोस्, जोसुकै सांसद भए पनि हुन्, तर यसपालि सरकारमा पनि सदनमा पनि चोर डाका फटा भ्रष्टहरू चाहिँ जान नपाउन् भन्ने खालको एउटा मिसन बनाऊ क्या हामीले। एउटा पार्टीलाई जिताउने भन्ने कुरा नरहौँ, कसले बहुमत ल्याउने भन्ने कुरातिर नजाउँ हामी यसपालि। त्यतातिर गयो भने हामी फेरि डुब्छौँ। एमाले भन्ला एमालेको बहुमत, काङ्ग्रेसले भन्दा काङ्ग्रेसको बहुमत, कसैको पनि बहुमत आउनेवाला छैन यो संविधानमा। कोही माइको कसैको पनि छैन, हैसियतै छैन। काङ्ग्रेसको बहुमत आउने ल्याकतै छैन र उसले त्यो नैतिक आधार गुमाइसक्यो। एमाले पनि पतित भइसक्यो, एमालेको त अब सिद्धिने मेलोतिर गइसक्यो भने कसले बहुमत ल्याउँछ अब यो देशमा? नयाँ शक्तिहरूले बहुमत ल्याउने हैसियत छैनन्। त्यस कारणले यो स्थितिमा हामीले चाहिँ संसद र सरकारलाई चाहिँ अलिकति जनपक्षीय बनाउने हो भने जनपक्षीय मान्छेहरूलाई जिताउने र फट्टिचरहरूलाई हराउने, राष्ट्रघाती जनघातीहरूलाई हटाउने। त्यत्रो राष्ट्रघाती महाकाली सन्धि गरेर हा हुँदा हुँदै पनि हामीले बारम्बार केपी ओलीलाई जिताएको होइन, यही शेरबहादुरलाई जिताएको होइन, हामी नै बेकुफ हो। त्यस कारणले यसपालि जनता बेकुफ हुने होइन, मूर्ख हुने होइन, बेडा हुने होइन। जनताले यसपालि पुरै बुद्धि पुऱ्याएर कम्तीमा 100 जना व्यक्तिहरूलाई, 100 जना व्यक्तिहरूको लिस्ट बनाऊ जो अहिलेको पार्लियामेन्टमा छन्, जो अहिलेको पार्लियामेन्टमा छन् र केही गएको चुनावमा हारिसकेका छन्, तिनलाई फेरि उठ्न नदिने गरी हराउँ र अहिले पार्लियामेन्टमा भएका कम्तीमा 100 जनालाई 2084 को निर्वाचनमा धुलो चटाउने गरी, जमानत जफ्त गर्ने गरी हराउँ। झापाबाट केपी ओलीलाई हराउन सिङ्गो जनपक्षीय शक्ति एकजुट हौँ, जो उठोस् त्यहाँबाट। केपी शर्मा ओली विरुद्ध यदि मुकुन्द घिमिरे उठ्नु भएको छ, पुण्य गौतम उठ्नु भएको, अघोरी बाबा उठ्नु भएको छ, कुसुमबिन दास उठ्यो भने पनि जिताउने। शेरबहादुर देउवाको विरुद्ध डडेलधुराबाट यदि ढुङ्गो उठेको छ शेरबहादुर देउवाको विरोधमा भने पनि जिताइदिउँ। प्रचण्डको विरोध, प्रचण्ड जुनसुकै ठाउँबाट उठुन्, हुन त यिनले आफ्नो उठ्ने ठाउँ हराइसके, अहिले गुमाइसके। प्रचण्ड उठ्ने कुनै निर्वाचन क्षेत्रै छैन, यी एक किसिमको राजनीतिक रूपमा यी पनि अनाथ भइसकेका छन्। चितवनबाट उठ्ने हिम्मत छैन, गोर्खाबाट यसपालि बाबुराम दाइले दिनुहुन्न आफ्नो क्षेत्र भनेपछि प्रचण्ड कहाँबाट उठ्ने, जहाँबाट उठ्लान् तिकडमबाजी गरेर यिनलाई त्यहाँबाट सबै मिलेर हराउने। र एमाले, माओवादी र काङ्ग्रेसमा भएका प्रमुख राजनीतिक दलका प्रमुख मतियारहरूलाई कम्तीमा 100 जनाको लिस्ट बनाऊ र यो दलतन्त्र विरुद्धको यो अभियान हुनेछ, दलतन्त्रलाई समाप्त गर्ने काम पनि हामीले लोकतान्त्रिक प्रक्रियाबाटै गरौँ। ती दलतन्त्र चलाइरहेका नाइकीहरूलाई यसपालिको निर्वाचनमा हराउँ। यसो गर्दा राप्रपा सरकारमा आओस्, रासोपा आओस्, केही फरक पर्दैन। नयाँ शक्तिहरू आउन्, नयाँ पार्टीहरू आउन्, नयाँ भाइ बहिनीहरू आउन्, उनीहरूलाई बरु हप्काई दप्काई गरेर यसो नगर भन्न पाइन्छ। तर यी मठाधीशहरूलाई एकातिर हामीले सम्मान पनि गर्नुपर्ने, गाली गर्यो भने साइबर ब्युरोमा थुनिनुपर्ने हामी, यिनीहरूले हामीलाई साइबर ब्युरो लाएर थुन्ने, हामीलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर तपाईँ भन्नुपर्छ रे, तिमी भन्न पनि मिल्दैन रे यस्ता नेताहरूलाई जो चाहिँ तँ भन्न पनि लायक छैन, तँ भन्न पनि लायक नभइसकेका, नमस्कारको त कुरै छोडिदिउँ, हात मिलाउने त कुरै छोडिदिउँ, पतित भइसकेका, करप्ट भइसकेका यी नेताहरूलाई अब गिर खेल्न दिनुहुन्न जनताको सपनामाथि, अब रजाई गर्न दिनुहुन्न भन्दै कुसुम बिन्दासको अबको अभियान भनेको प्रमुख राजनीतिक दलको शीर्ष नेतृत्व तहदेखि दोस्रो र तेस्रो पङ्क्तिसम्म मतियार भइसकेकाहरूलाई क्लिन स्विप गरेर हराएर नयाँ पुस्ताहरूलाई जिताउने हो। डाक्टर तोसीमा कार्की, रवि लामिछाने, बालन शाह उमेरका हाम्रा भाइ बहिनीहरूलाई अगाडि बढाउने हो अबको राजनीति। अनि बल्ल हामीले रिबेल लिएको ठगिन्छ, बदला लिएर ठगिन्छ। हेर्नुहोस्, जनताले बदला लिए भने सबै पत्ता साफ भएका छन्। जनताले धेरै पटक इतिहासमा बदला लिएको छ। अबको चरण भनेको जनताले बदला लिने हो, बदला लिने हो।